भोलिपल्ट सर्वोच्च अदालतको आगो निभेको म यहाँहरूलाई एकदम प्रष्ट साथ भन्न चाहन्छु।
यसले एउटा शान्ति सुरक्षाको स्थिति कसरी
हामी सबैको जिम्मेवारी हो। होटल हिल्टनमा चाहिँ के रहेछ भने धेरै चाहिँ अग्लो भएको हुनाले हामीसँग उपलब्ध दमकलहरूमा त्यो लामो भर्याङ नभएको हुनाले तेस्रो दिनसम्म चाहिँ तेस्रो चौथो दिनसम्म त्यहाँ चाहिँ आगो रहिरहेको त्यति हो। अरू कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ अलिकति फरक खालका चाहिँ आएको छन्। त्यस
हाम्रो मुलुककै सामरिक महत्त्वका कागजातहरू बोकेको राष्ट्र सुरक्षा परिषद।
संसारको कुनै पनि ठाउँको मिडियाको असाध्यै महत्त्वपूर्ण चाहिँ भूमिका हुन्छ। पहिलो दमकल सिंहदरबारकै गएको हो। म यहाँ प्रश्न पार्न चाहन्छु, काठमाडौँ महानगरपालिकाको दमकल समेत गएर उहाँहरूको दमकल 8 बजेतिर आएको छ। उहाँहरूको दमकललाई विभिन्न ठाउँमा चाहिँ अवरोध भएको, अर्को उद्देश्य राखेर एकदम ढिला गरेर सिंहदरबारको आगो चाहिँ निभाउन नचाहेको भन्ने कुरा चाहिँ पूर्णतया गलत छ। जुन किसिमको आगो लागेको थियो, हामीसम्म जति चाहिँ दमकलहरू उपलब्ध थियो त्यो ज्यादै नै छिटो समयमा, ज्यादै नै छोटो समयमा एकदम द्रुत गतिमा चाहिँ आगो निभाएको।
सरकारी तलब खाने हुनुहुन्न होला, तर सरकारी तलब खानेहरूलाई थाहा छ यो यत्रो ठुलो घटना भएको केही दिनभित्रै त्यो महिनाको तलब चाहिँ खन्द्र्याङ्ग गरेर चाहिँ आफ्नो खातामा झरेको अवस्था थियो। र यो किन सम्भव भयो? त्यो एलएमबिआइएस बचाएको हुनाले।
म पहिला 23 गते भन्छु, हामीलाई प्राप्त भएको तथ्याङ्क अनुसार 22 जना प्रदर्शनकारी, विशेष गरी उहाँहरू सडकमा गोली लागेर मृत्युवरण गर्नुभएका व्यक्तिहरू हुनुहुन्छ। यसले एउटा शान्ति सुरक्षाको स्थिति कसरी सुदृढ बनाउने, जनतालाई कसरी शान्ति सुरक्षा दिने, अहिले पनि यहाँहरूले हामीलाई चाहिँ कैदीबन्दीहरू जो भागेर जानुभएको छ उहाँहरू कहाँ बस्नु भएको छ, हतियारहरू कहाँ कहाँ होलान् भन्ने एउटा खबर तपाईँहरूले हामीलाई दिनुभयो भने त्यो हाम्रो लागि ज्यादै महत्त्वपूर्ण चाहिँ पाटो हुनेछ। चुनावको लागि चाहिने शान्ति सुरक्षाको स्थिति बन्दै जान्छ र हामी चाहिने समयमा चुनाव चाहिँ गर्न सक्दछौँ।